देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
समृद्धि र स्वाधीनताको राष्ट्रिय अभियानमा निरन्तर खबरदारी। नमस्कार, म विशाल गैरे। प्रभात मिडियाको टेलिभिजन कार्यक्रम युवा उद्यमीमा हामी समृद्धिका कुरा गर्छौँ। यो देशलाई स्वाधीन र समृद्ध बनाउने कुरा गर्छौँ। तर सत्य यो छ कि व्यापारिक पुँजीवादको दबदबाले नेपाली उद्यमशीलता प्रतिस्पर्धी बन्न सकिरहेको छैन। राजनैतिक अस्थिरता, बढ्दो बेरोजगारी समस्या, विदेशी सामानप्रतिको बढ्दो मोह र उत्पादन र वितरण बीचको असमानताले नेपाली उद्यमशीलता निरीह बनिरहेको छ। एकातिर चुनौतीका अग्ला पहाडहरू हामीसँग छन् भने अर्कोतिर नेपाली माटोमा सफल बनेका त्यस्ता युवा उद्यमीहरूका कथाहरू पनि छन्। देशको स्वाभिमान हाम्रो भाषण र नारामा होइन, देशको आत्मनिर्भरतामा देखिनुपर्छ र त्यो आत्मनिर्भरता युवा उद्यमशीलताबाट मात्र सम्भव छ। त्यसैले हामी भन्छौँ देशको स्वाभिमानका लागि आर्थिक समृद्धि र आर्थिक समृद्धिका लागि युवा उद्यमशीलता। दर्शकवृन्द, राष्ट्रिय युवा परिषद ऐन 2072 र राष्ट्रिय युवा नीति 2072 ले 16देखि 40 वर्षको उमेरलाई युवा समूह निर्धारण गरेको छ। यसरी हेर्दा नेपालको कुल जनसङ्ख्याको 16देखि 40 वर्ष उमेरले 40.35% ओगटेको छ। नेपाल विश्वमा युवा विकास सूचाङ्कको 145औं स्थानमा रहेको छ। दक्षिण एसियाली मुलुककै कुरा गर्ने हो भने पनि नेपाल दक्षिण एसियाली मुलुकमा विश्व युवा विकास सूचाङ्कको पुच्छारमा पछिल्लो स्थानमा रहेको छ। नेपालमा पूर्ण बेरोजगार दर सरकारी तथ्याङ्क अनुसार 2.3% रहे तापनि अर्ध बेरोजगार युवाको सङ्ख्या भने 36% रहेको छ। सरकारले उद्यमशीलता वृद्धिका लागि भन्दै विभिन्न कार्यक्रमहरू, नाराहरू सञ्चालन गरिरहेको छ। उद्यमशीलता वृद्धिका लागि विभिन्न मन्त्रालय, विभाग, परिषद, कोषहरू स्थापना भएका छन्। तर सरकारका काम कारबाहीहरू अपेक्षाकृत रूपमा सफल बन्न सकिरहेका छैनन्। आज हामी राष्ट्रिय युवा परिषदको कुरा गर्दैछौँ। राष्ट्रिय युवा परिषद ऐन 2072 पारित भइसकेको छ। गत वर्ष सरकारले व्यवस्थापिका संसदबाट राष्ट्रिय युवा परिषद विधेयक पारित गर्यो। विधेयक पारित भएको 7 महिनापछि बल्ल राष्ट्रिय युवा परिषदले उपाध्यक्ष पाएको छ। उपाध्यक्षको रूपमा माधव ढुङ्गेल नियुक्त भएका छन्। माधव ढुङ्गेल उपाध्यक्षमा नियुक्त भएपछि परिषदले राष्ट्रिय युवा परिषद ऐन 2072, राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 को मर्म र भावना अनुसार युवा उद्यमशीलता वृद्धिका लागि पहिलो प्राथमिकता दिने जानकारी गराएको छ।
परिषदले यो वर्ष युवा उद्यमशीलता वृद्धिका लागि 32 करोड विनियोजन गरेको छ। आजको श्रृङ्खलामा हामी युवा उद्यमशीलता वृद्धिका लागि राष्ट्रिय युवा परिषदले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, युवा परिषदको भावी रणनीति योजना कस्तो छ, यसैमा केन्द्रित छौँ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेललाई हामीले हाम्रो टेलिभिजन स्टुडियोमा निमन्त्रणा गरी प्रश्न सोधेका छौँ। परिषदले युवा उद्यमशीलता वृद्धिका लागि युवालाई कस्तो सहयोग गर्न सक्छ? आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ। नेपालमा पहिलो पटक राष्ट्रिय युवा परिषद गठन भयो। परिषद गठन भएपछि विक्रमसम्म 2072 साल फागुन 19 गतेको मन्त्री परिषद बैठकले तपाईलाई पहिलो उपाध्यक्षको रूपमा नियुक्त गर्यो। सरसर्ती हेर्दा नियुक्ति भएको पनि 10 महिना बितेछ। के के गर्नुभयो युवाको लागि?
सबभन्दा पहिलो सडकमा नेपाल सरकारले नियुक्त गरेको म एक्लै युवा परिषदको एकजना मान्छे हो। सडकबाट मैले युवा परिषदलाई एउटा कार्यालयमा उतारेँ, त्यो अफिसियल सेटअप गराएँ, त्यसको कर्मचारी संरचना क्याबिनेटबाट त्यसको विधि प्रक्रिया सबै पुरा गरेर पारित गराएँ र अहिले यति बेला नेपाल सरकारको सहसचिव प्रशासन प्रमुखको रूपमा र 7 जना नेपाल सरकारका उपसचिव सहितको निजामती सेटसहित 25 जनाको कर्मचारी संरचनासहित युवा परिषदको केन्द्रीय कार्यालयमा त्यसको विधि प्रक्रिया सबै पुरा गरेर सेटअप गराएँ। त्यसपछि युवा परिषदको 35-36 जनाको बोर्ड हुन्छ। त्यो 36 जनाको बोर्ड म बाहेक 8वटा मन्त्रालयका सचिवहरू यसका पदेन सदस्य हुने, मन्त्री पनि अध्यक्ष पदेन अध्यक्षको रूपमा रहने र अरू 25 जना मन्त्रालयको नियुक्ति पनि फुलफिलिङ गरेपछि अहिले 36 जनाको युवा परिषदको बोर्ड चाहिँ कम्प्लिट गरिएको छ। त्यस पश्चात यसको 75 जिल्लामा यसको संरचना बनाउने यसको ऐनको व्यवस्था बमोजिम 60वटा जिल्लामा युवा परिषदको बैठक बसेर अध्यक्षहरू मनोनयन भएका छन् र अब बाँकी सदस्यहरूको विस्तार र बाँकी 15 जिल्लाका अध्यक्षहरू समेत मनोनयन गर्नका निमित्त युवा परिषदको दोस्रो बैठकबाट मेरै नेतृत्वमा सबै चाहिँ अरू धेरै युवाहरू राखिएको 7 सदस्यीय कार्यदल पनि निर्माण भएको छ। त्यसको नियमित हामी वर्कआउट गरिरहेका छौँ र जिल्ला 75वटा जिल्लामा नेपाल सरकारका उपसचिवले कार्यालय प्रमुखको रूपमा जिम्मेदारी निभाउने गरी कर्मचारी संरचना पारित भएको छ र त्यो सो मुताबिक अहिले 75 जिल्लामा उपसचिवहरू जिम्मेदारी लिएर गइसक्नु भएको छ र यसर्थ अहिले उपसचिव र एकजना कम्प्युटर अपरेटर, एकजना कार्यालय सहयोगी सहित 3 जनाको कर्मचारी सेट जिल्लामा खटाइएको छ र युवा परिषदको अख्तियारी समेत उहाँ लिएर उहाँहरू अहिले फिल्डमा गइसक्नु भएको छ र भर्खरै अब जिल्ला 75वटै जिल्ला कार्यालयहरू स्थापना भएका छन्। सबै चिज हामीले स्टार्टिङ गर्नु परेको हुनाले अहिले हाम्रो यो अफिसियल सेटअप र यो ठाउँमा पुर्याउने कुरामै सबभन्दा ठुलो मेहनत हामीले गरेका छौँ। सँगै युवा परिषदको एउटा युवा उद्यमी केन्द्र स्थापना गर्ने ड्रिम चाहिँ हामीले अगाडि सारेपछि जग्गा हामीले हेऱ्यौँ र 5 खालमा 113 रोपनी जग्गा युवा परिषदको पहलमा सबै तलका प्रोसेसहरू पुरा गरेर हामी युवा उद्यमी केन्द्र स्थापनाको निमित्त हामीले चाहिँ क्याबिनेट निर्णय मात्रै बाँकी छ।
जस्तो हजुर, उद्योग मन्त्रालयको मेडेप कार्यक्रम अनि रेस्टलेस डेभलपमेन्टको वैकल्पिक ऊर्जा कुरा गर्दै गर्दा नेपालमा भएका 19वटा मन्त्रालयमा युवाका कार्यक्रम छन् र त्यहाँ युवा लक्षित कार्यक्रम अगाडि बढाएका छन्। जस्तो तपाईँ अर्थ मन्त्रालय अन्तर्गत स्वरोजगार कोष छ, उद्योग मन्त्रालय अन्तर्गत घरेलुका उद्यमशीलता कार्यक्रम छन्। यी कार्यक्रमलाई एकद्वार प्रणालीबाट राष्ट्रिय युवा परिषद मार्फत सञ्चालन गर्नको लागि तपाईँले के कस्तो पहल गर्नुभएको छ?
म आउँदैछु।
हजुर,
मैले यो देशभित्र मलाई के लाग्दैन भने बजेटको अभावमा काम भएन भन्ने चाहिँ मलाई लाग्दैन। मेरो यहाँ नजिक बसेर मैले यो 8-10 महिनामा हेरेको अनुभव गर्दाखेरि युवा स्वरोजगार कोषसँग अरबौँ पैसा छ, नेपाल दूरसञ्चार प्राधिकरणसँग अरबौँ पैसा छ, श्रम मन्त्रालयसँग कोषमा अरबौँ पैसा छ। नेपाल सरकारको आज पहिलो दोस्रो फेज दोस्रो चाहिँ एउटा चौमासिक पुगिसक्दा पनि विकास खर्चको ठुलो मात्रा देखिँदैन, फेरि रकमान्तरको प्रोसेस सुरु भइसक्यो भने हामी त पैसा खर्च गर्न सक्ने तागतै राख्दा रहेनछौँ। मैले यसको अर्थ के छ भने त्यसको पैसा खर्च गर्नु त सरकारको पैसा त एउटा लिगल प्रोसेसबाट खर्च हुन्छ नि, त्यो प्रोसेसभित्र त कुनै करप्सन अथवा बेइमानीको कुरा त सम्भव छैन, त्यो त ट्रान्सपरेन्सी छ नि। त्यो ट्रान्सपरेन्सी विधिबाट पैसा खर्च गर्ने तागत राख्ने कुशल नेतृत्व आज आवश्यक छ। नेतृत्व मात्रै होइन, जनशक्ति आवश्यक छ। तपाईँलाई यति भनौँ, त्यो अनुसारको हामीसँग पोलिटिकल लिडरसिप र त्यसको ब्युरोक्रेसीको संयोजन आवश्यक छ। त्यो भयो भने हामी त्यो ठाउँ पुग्छौँ। र अहिले म भन्दैछु, मैले यही चिजलाई मैले पैसा 5 लाख भए पनि त्यो 5 लाख अनुदान दिने हामीले कोसिस गऱ्यौँ, किनभने 5 लाखलाई यस्तो ड्रिम बनाइदियौँ कि हामीले 5 लाख पैसा पहिलो वर्ष दियो, 2 किस्ता गरेर दियो, दोस्रो वर्ष सहयोग पुर्याइदियो, तेस्रो वर्ष 20% रिटर्न गराऊ, चौथो वर्ष 30% रिटर्न गराऊ र पाँचौँ वर्ष बाँकी 50% रिटर्न गराऊ। राज्यको साउ फिर्ता गर, उद्यमीलाई सफल गराऊ। भन्न खोजेको
तपाईँले यसो भनिरहँदाखेरि तपाईँमाथि केही प्रश्नहरू पनि छन्। यो 10 महिनामा तपाईँले गरेका कामहरूलाई हेर्दाखेरि जुन उत्साहका साथ तपाईँले प्रस्तुति दिइरहनु भएको छ, यसमाथि केही मानिसहरूले, केही युवा अभियन्ताले टिप्पणी गर्छन्। म केही उदाहरण पेश गर्न चाहन्छु। तपाईँ विद्यार्थी आन्दोलनबाट आएको मान्छे, एमालेको नेता, राजनैतिक आस्थाका हिसाबले अहिले सरकार परिवर्तन भएको छ। दलजित सिरपाईले अहिले युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, जो नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ। राजनैतिक आस्थाका कारणले कति समस्या आउँछन् त्यो विषयमा हामी पछि कुरा गरौँला। तर अहिले तपाईँ उपाध्यक्ष भइसकेपछि तपाईँको नेतृत्वमा जुन अहिले राष्ट्रिय युवा परिषद छ त्यो समावेशी भएन, एउटा पार्टीको मात्रै भयो, एउटा पार्टीको केन्द्रीय कमिटी जस्तो भयो भन्ने गुनासो सुनिन्छ, नम्बर 1। नम्बर 2, तपाईँको नेतृत्वको टिमले 60वटा जिल्लामा जिल्ला युवा परिषदको अध्यक्ष नियुक्त गर्यो। त्यहाँ 59 जिल्लामा पुरुष अध्यक्ष हुनुहुन्छ र एकजना मात्रै महिला हुनुहुन्छ। महिला सशक्तिकरणका हिसाबले यो कति जायज देखिन्छ? र तेस्रो कुरा, तपाईँले नेतृत्व गरेको टिममा नेपाली कङ्ग्रेस निकट भातृ सङ्गठन, माओवादी निकट वाइसेल लगायतका दलहरूको सहभागिता देखिँदैन र जिल्लामा गरिएका 60वटै नियुक्तिमा एमाले निकटका विद्यार्थी युवालाई नियुक्ति दियो, माधव ढुङ्गेलले परिषदमा राजनीति गर्न खोज्यो भनेर मन्त्रालयतिर भन्छन् केही मान्छेहरूले। के भन्नुहुन्छ?
सबभन्दा पहिलो त म नै एउटा पार्टीको कार्यकर्ता हुँ। नेपाल सरकारलाई सोध्नु पर्यो, यो पार्टीको कार्यकर्तालाई यो ठाउँमा किन नियुक्त गरेको?
हजुर
गैर पार्टीको मान्छे नियुक्त गर्नु पर्थ्यो होला नि त।
हजुर
म पार्टीको कुराको सन्दर्भ जोड्ने हो भने यो पोलिटिकल एपोइन्टमेन्ट हो,
हजुर
यो राजनीतिक नियुक्ति भएको हुनाले म राजनीतिक कर्मी आइपुगेँ। त जिल्लाको नियुक्ति पनि त्यो एउटा एक हिसाबले पोलिटिकल एपोइन्टमेन्ट हो। त्यो अघिल्लो सरकार, अघिल्लो एउटा अवस्थामा एउटा बोर्डले गरेको निर्णय हो। त मैले के चिन्दैन भने नि, म यति बेला नेकपा एमालेको एउटा कार्यकर्ताको हैसियतले यहाँ आएँ कि एउटा युवाको हैसियतले आएँ, त्यो एउटा समग्र मूल्याङ्कन विषयवस्तु 4 वर्ष पछाडि मैले मूल्याङ्कनको कसरीमा उभिन चाहन्छु म। र मैले गरेका काम एमालेको हितमा गरेँ कि आम युवाको हितमा गरेँ, त्यो चिज मेरो कार्यकाल सकिएपछि फेरि म यो टेलिभिजन प्रोग्राममा मलाई उभिएको छ।
हजुर
त्यति बेला म त्यो परीक्षामा उभिन चाहन्छु। मलाई के कन्फिडेन्सी छ भने म आम युवाको निम्ति काम गर्ने उभिएको हुँ। मैले देखाएको छैन, म 16देखि 40 वर्षका बोनाफाइड युवाहरू मैले के अरे युवा परिषदमा छन्, जिल्ला अध्यक्ष मनोनयन भएका छन्। त्यो एउटा कुनै पार्टीको संरचना होइन,
हजुर
तर पार्टीका मान्छे हुन सक्छन्। यो दलीय पोलिटिक्स हो, बहुदल छ यहाँ।
हजुर।
यहाँ दलभन्दा विहीन मान्छे खोज्न थालियो भने कहाँ पुगिन्छ थाहा छैन।
कहिलेकाहीँ तपाईँलाई यो राजनैतिक आस्था फरक हुँदाखेरि आउने तनावहरू, मन्त्रीले दिने आदेशहरू, बाहिर मन्त्रीले गर्ने आरोप प्रत्यारोपहरू, जस्तो अहिले भनौँ हालचालै मात्रै पुनर्निर्माण प्राधिकरणको सिओ बर्खास्तीमा पर्नु भएको छ, त्यस्तै कहिलेकाहीँ हामी सुन्छौँ कि कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेललाई पनि हटाउने प्रयत्न गर्दैछन् मन्त्रीले भन्ने।
यसलाई म
कहिलेकाहीँ कि यो बेकार आएछु, किनभने तपाईँ एकदम बौद्धिक लेभलको मान्छे, तपाईँ पिएचडी गर्दै हुनुहुन्छ, पिएचडी सकिसक्नु भएको छ मलाई लाग्छ, सक्दै हुनुहुन्छ। यति बौद्धिक मान्छे, यस्तो क्षमता भएको मान्छे कतै बेकार आएछु परिषदमा भन्ने जस्तो लाग्दैन?
मलाई लाग्छ यस्तो त्यो मैले मन्त्रीबाट या त मन्त्रालयबाट मैले त्यस्तो अनुभूति पाएको छैन र यो त्यस्तो संस्था पनि होइन।
हजुर।
के बुझ्न जरुरी छ भने यो संस्था एउटा ऐनबाट इस्टाब्लिस गरेको संस्था हो। यो सरकारको डाइरेक्ट नियुक्तिमा मात्रै यसको आधार छैन।
हजुर।
यो चाहिँ मसँग एउटा सिङ्गो परिषद जोडिएको छ,
हजुर।
परिषद सिङ्गो परिषद जोडिएको छ, परिषदसँग जिल्ला जोडिएको छ। कुनै एउटासँग यो सम्बन्ध कि त यो परिषद गलत नियत राख्ने भने कि यो परिषद कम्प्लिट विघटनै गर्न पर्यो, नभए यो परिषदको संरचना एकअर्कामा जोडिएको नेटवर्क हो।
हजुर। को उपाध्यक्ष भएको तपाईँ 10 महिना भइसक्यो, अब तपाईँ 4 वर्ष कार्यकाल चलाउँदै हुनुहुन्छ। अब बताइदिनुहोस् कि 4 वर्षमा तपाईँले सोचेका सङ्कल्पहरू, योजनाहरू, परिषदको त्यो मार्ग बाटो कस्तो हुन्छ?
अब म यहाँ प्रश्न पार्छु, यो साल एउटा मात्रै ड्रिम प्रोजेक्ट अगाडि बढ्दैछ, त्यसलाई सफल बनाउने यात्रामा म छु।
हजुर। हजुर।
अर्को भनेको एउटा पब्लिक प्राइभेट पार्टनरसिपको भनेको चाहिँ किन त्यो अगाडि सारियो भने 60 वर्षको इतिहासमा नेपाल सरकारले टोटल होल्डिङ गरेका 118वटा उद्योगहरू ओह्रालो लागेको इतिहास। त्यो आज तपाईँले सरकारी शैक्षिक संस्था समेत कमजोर हुन अवस्थामा पुगिरहेको छ भने सिङ्गो नेपाल सरकारले हाम्रो तीन खम्बे अर्थनीतिको बेसमा बसेर हामीले यसलाई सोच्ने हो भनेदेखि पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडेललाई नयाँ मोडेल एउटा प्रस्तुत गर्नु जरुरी छ सिङ्गो उद्योग उद्योगीकरणमा। त्यो भएर हामीले एउटा प्रस्ताव के गर्यौँ भने एक प्रदेशमा एउटा टेस्टिङ गराउनु त भन्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो प्रोसेसमा एकदम अगाडि बढिरहेको छ। त्यो के हो भने अब नेपाल सरकार अनुगमन, मूल्याङ्कन र सेक्युरिटीको पार्टमा बस्नुपर्छ। एउटा पार्टनर भएर निजी क्षेत्रलाई म्यानेजमेन्ट पार्टनरको रूपमा हामीले चाहिँ अगाडि सार्नुपर्छ र स्थानीय युवा जसलाई धेरैभन्दा धेरै रोजगारी दिन सकियोस् र तिनीहरूलाई हामीले अपनत्वसहितको रोजगारी भनेको अर्थ त्यो कम्पनीमा उसलाई सेयरसहितको रोजगारी, उसको पाउने नियमित पाउने स्यालेरीबाट कट्टै हुने गरी सेयरमा रूपान्तरण गर्ने एउटा सिस्टमको बिल्डअप गर्नुपर्छ। त्यो रूपमा हामीले लग्यौँ भने सायद चिनी कारखाना या साझा औषधि पसल, साझा बस जस्ता चिजहरू हामीले असफल देख्नुपर्ने थिएन। यो रूपमा केही न केही नयाँपन यहाँ ल्याउनुपर्छ। यो एउटा युवा परिषदले सोचेको ड्रिमहरू यो पर्छ। अर्को, आम युवा आज तपाईँले हेर्नु भएको छ भने क्रिमिनल केसबाट जम्मा वर्षभरिको रेकर्ड, अहिले पछिल्लो पुलिसको रिपोर्ट हेर्नुहुन्छ भने 600 मान्छे क्रिमिनल केसबाट मारिएका छन्, तर 40,000 सुसाइड गरेर मर्छन् जो युवा हुन्, त्यो पनि महिला हुन्, अति धेरै ठुलो सङ्ख्या, त्यो पनि किशोर किशोरीको सङ्ख्या सबैभन्दा धेरै छ। के कारण हो यो? हामीले काउन्सिलिङ गर्न सकेका छैन, लाइन दिन सकेका छैन।
हजुर।
एसएलसी पास गरेर इन्टर डिप्लोमा पढ्ने बिचको उमेरभित्र मान्छेलाई यदि गाइडलाइन्स गर्न सकिएन भने त्यति बेला सुसाइडको खतरा त्यति बेला हुन्छ। त्यो चिजलाई कसरी निदान गर्ने भन्दाखेरि त्यो समग्र युवा हुन्। र यो प्रस्ताव के हो भने देशभरि एसएलसी सकेपछि एक साताको काउन्सिलिङको यात्रा अगाडि बढाउनै पर्छ। नम्बर 1, त्यो युवालाई, त्यो युवा हो, प्री युवा हो, त्यो युवाको प्रवेश गर्दैछ भने टोटल कति 5-6 लाख विद्यार्थीहरू हुन्छन् त्यति बेला।
हजुर।
त्यसलाई हामीले पहिलो एक हप्ते 5-7वटा कोर्स, त्यसको पोजिटिभ काउन्सिलिङको कोर्स हामीले तयार गर्नुपर्छ र त्यसलाई हामीले काउन्सिलिङ गर्नुपर्छ। प्लस टू स्किल डेभलपमेन्टमा स्किल दिन सक्ने योग्य नागरिक त्यहीबाट हामी बिल्डअप गर्न सक्छौँ। र डिप्लोमा र डिग्री सकेकाहरूलाई कम्तीमा तपाईँले गाउँमा हेर्नुहुन्छ भने स्कुलमा पढाउन टिचर पाइँदैन।
हजुर।
साइन्स टिचर नपाएर स्कुल डुब्यो, इङ्ग्लिस टिचर नपाएर स्कुल डुब्यो, म्याथ टिचर नपाएर स्कुल डुब्यो, विद्यार्थी सबै लिएर सदरमुकामको स्कुलतिर विद्यार्थी अभिभावकहरू जान थाल्यो, गाउँको स्कुल सुक्यो। हो त्यो स्कुलमा त्यो टिचरलाई कम्तीमा 2 वर्षसम्म त्यो ग्रामीण क्षेत्रमा सेवा गर्नुपर्ने भन्ने कुराको एउटा चाहिँ सिस्टम हामीले बिल्डअप गऱ्यौँ भने त त्यो एकदम फ्रेस जनशक्ति, डिग्री पास गरेको, डिप्लोमा पास गरेको फ्रेस जनशक्ति कहाँ पुग्छ? गाउँमा पुग्छ। गाउँले नयाँ नयाँ फ्रेस अनुहारहरू पाइरहन्छ। त्यसले के हुन्छ भने त्यहाँको स्किल, त्यहाँको पढाइ चाहिँ हो, यो पार्टमा विश्वविद्यालयसँग हामी यो हाम्रा नेपालका अहिले प्रस्तावित र गरी 9वटा विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रारसँग बस्ने हामी प्लान गर्दैछौँ र विश्वविद्यालयसँग यसको एग्रिमेन्ट गर्ने हो।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँको 4 वर्षे कार्यकालमा, 4 वर्षे कार्यकाल तपाईँको सकिएपछि हामी फेरि टेलिभिजन स्टुडियोमा यसरी बस्दा तपाईँले राष्ट्रिय युवा परिषदबाट यो यो काम मैले गरेँ, यो तपाईँहरूले अनुभूत गर्नुभयो कि भएन भनेर भन्ने शब्दहरू के हुन सक्छ?
त्यो त म अहिले 3 वर्ष पछाडि नै त्यसको जवाफ दिन्छु, अहिले दिएर साध्य छैन होइन। तर म अहिलेसम्म के गरेँ भन्ने मात्रै जवाफ मसँग छ अहिले।
हजुर हजुर।
मलाई एउटा के थाहा छ भने मैले यति मात्रै छ, नेपाल
तपाईँले यतिसम्म भन्न सक्नुहुन्छ कि नेपाली युवाहरू जो विदेश जाने सोच बनाएका छन् तिनीहरूले नेपालमै केही गर्न सक्ने अनुभूत गर्ने कार्यक्रम पाउँछन्।
म यति भन्छु। नम्बर 1, मैले मेरो योजना अनुसार मैले कामलाई अगाडि बढाउन सकेँ भने म यति कुरा भन्छु, विदेश जाने युवाहरूको अहिलेको 5,38,000को रेसियो मैले 50% माइनस गर्ने योजना छ।
हजुर हजुर हजुर
नम्बर 1, रोजगार यो निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा टोटल रूपान्तरण गर्ने योजना मैले बनाएको छु।
हजुर हजुर
यसको टोटालिटीमा आम युवाहरूलाई को सिर्जनालाई, क्षमतालाई, योग्यतालाई उजागर गर्ने राष्ट्रिय युवा महोत्सवको तयारी छ हाम्रो।
हजुर
सायद त्यो पनि मैले यही साल हामी यो चैतसम्ममा हामी सम्पन्न गर्ने तयारीमा जुटेका छौँ।
हजुर
र मैले काम गर्दा युवा महोत्सव, दिवस र सम्मेलनका नाममा नेपाल सरकारले छुट्याइएको बजेट 15 लाख हो। म अहिले यति यहाँ सबैका बिच भन्न चाहन्छु, युवा दिवस राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा भव्यतापूर्वक हामी सम्पन्न गऱ्यौँ।
हजुर हजुर
युवा सम्मेलन एनआरएनको सहकार्यमा यत्रो ठुलो विशाल एउटा चाहिँ सम्मेलन 2 दिनसम्मको त्यत्रो विशाल सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। 15 लाख पैसा जस्ताको तस्तै चाहिँ म सबैलाई सुनाउँछु।
हजुर
त्यो पैसा हामी महोत्सवको लागि केन्द्रीकृत गर्छौँ अब, किनकि पैसा भन्दा पनि हामीले अरू स्रोत जुटाएर पनि हामी कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने मैले एउटा सन्देश दिन खोजेको भने जति पैसा हो त्यो पैसालाई मैले रिजल्टमा उतार्छु, परिणाममा उतार्छु र यो परिणाम के हो भन्ने कुरा म प्रत्याभूति दिन चाहन्छु। अब यद्यपि नेपालका प्रशासनिक झन्झटहरू छन्,
हजुर
यही युवा परिषदबाट शैक्षिक प्रमाणपत्र राखेर लोन दिने सिस्टम पनि राज्यले हामीलाई दिएको छ नि त प्रोग्राम, तर म त्यही 5 लाखलाई कुनै कोल्याटरै नराखिकन हाम्रो युवालाई किन विश्वास नगर्ने?
हजुर हजुर
नागरिकताको फोटोकपी र शैक्षिक प्रमाणपत्र राखेर त्यो 5 लाख पैसा दिने हो होला, उसको घर परिवारको कोही मान्छे साथी भइदियो, किन अविश्वास गर्नु? नागरिकता लिएको एउटा नेपाली नागरिकसँग अविश्वास किन गर्ने? 5 लाख लिएर विदेश भाग्छ? इमान्दारीपूर्वक उसलाई सफल बनाएर त्यो राज्यलाई फिर्ता गराउने एउटा मेन्टालिटी क्रिएट गर्नुपर्छ हामीले। यो देशभित्र भएका सबै पैसालाई, म पैसा भएका युवा क्षेत्रमा काम गर्ने सङ्घ संस्थादेखि सबै पैसालाई पनि युवा परिषदको लिडरसिपमा त्यसलाई एउटा विशाल योजनाका साथ अगाडि बढाउँ। त्यो सबै कोलाबोरेसन युवा परिषदको नेतृत्वमा हुनसक्छ।
हजुर। रिजल्ट छैन।
रिजल्ट ओरिएन्टेड काम हामीले गर्न सकेका छैनौँ र यसको दोष मैले ब्युरोक्रेसीलाई पनि लगाउँदिनँ। इमान्दार र डेडिकेटेड लिडरसिप भयो भने त्यो सम्भव छ। 5 लाख ब्युरोक्रेसीलाई इमान्दार र प्रतिबद्ध लिडरसिपले चलाउँछ भने यो देशको काँचुली फेर्न सकिन्छ। कसलाई चलाउँछ त? नत्र देशको तलब खाने, भत्ता खाने, आफूले नियुक्त गरेको कर्मचारी पनि परिचालन गर्न सक्दैन र सरकारले या त पोलिटिक्सले भने कसलाई गर्न सक्छ त?
हस्, तपाईँले लिएका लक्ष्य, उद्देश्य, सङ्कल्प, तपाईँको मेहनत, पसिना यो राष्ट्रको सर्वाङ्गीण विकासको लागि, युवा उद्यमशीलताको वृद्धिका लागि केन्द्रित होस्। हामी कार्यक्रमतर्फबाट शुभकामना दिन चाहन्छौँ र यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जीवनमा जोखिम मोल्न सक्ने युवाले मात्र जीवन बदल्न सक्छ, समाज बदल्न सक्छ, देश बदल्न सक्छ र विश्व बदल्न सक्छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग कुराकानी गर्यौँ। राष्ट्रिय युवा परिषदलाई एक स्वायत्त, स्वतन्त्र, समावेशी र राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्ने धेरै युवाको जोड रहेको छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोन गरी प्रतिक्रिया दिन सक्नुहुन्छ। युवा उद्यमशीलता वृद्धिका लागि हामीले सुरु गरेको राष्ट्रिय अभियान जारी छ। आजका लागि कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।